नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निकाल्न मुख्य भूमिका निर्वाह गरेका ऊर्जा मन्त्री दीपक खड्काको स्वार्थको विवाद नसेलाउँदै काङ्ग्रेसका प्रभावशाली नेता गृहमन्त्री रमेश लेखकको भिजिट भिसाको असुली धन्दामा मुछिएको प्रकरणले मुलुकको राजनीति तातिरहेको छ। गृहमन्त्री लेखकले भिजिट भिसाका नाममा मानव तस्करी गरेको आरोप खेपिरहँदा विपक्षी दलका नेताले राजीनामा माग्दैछन्। विपक्षी मात्रै नभएर काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, संसदद्वय राजेन्द्र बजगाई र सुनिल शर्माले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने सुझाव दिँदा सत्ता साझेदार काङ्ग्रेसभित्रै खैलाबैला मचिएको छ। विगतकै राजतन्त्र ठिक कि गणतन्त्र भन्ने बहस पेचिलो बन्दै गर्दा काङ्ग्रेस महामन्त्री गगन थापा उन्नत गणतन्त्रमा देश अघि बढाउन प्रमुख दलका शीर्ष नेताहरूले विश्राम लिनुपर्ने सुझाव दिँदैछन्। यति लामो समयसम्म एउटै अनुहार एउटै भूमिकामा रहने चाहिँ विरलै मात्र हुन्छ होला। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या नै यही हो। नेपालका ठुला पार्टीका ठुला नेताहरूले आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लियौँ भन्नुभयो भने सोही दिनबाट आन्दोलन रोकिन्छ, समस्याको समाधान हुन्छ भन्ने अभिव्यक्ति गगनले दिँदै आएका छन्। गणतन्त्रले जनतालाई के दियो भन्दै प्रश्न उठ्दै गर्दा बारम्बार सत्ता नेतृत्वमा पुग्ने पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अनि शेरबहादुर देउवामाथि सबैभन्दा बढी जनताको आक्रोश सोझिएको छ, गुनासो आउने गरेको छ। राजनीतिमा सिन्डिकेट लाद्ने नेताहरूले विश्राम लिए भने देशका धेरै समस्याको समाधान आफै सुरु हुने बताइँदै गर्दा यहाँ चरम राजनीतिले देशलाई जर्जर बनाएको छ। कर्मचारी आफ्नो स्वार्थ अनुकूलको कानुन चाहियो भन्दै नेताको ढोका चार्ने, शिक्षक जिम्मेवारी पुरा गर्ने भन्दा नेताको झोला बोकेर स्वार्थ पुरा गराउने अभियानमा लाग्ने अनि यातायात व्यवसायी समेत सरकारलाई घुर्क्याउँदै दङ्ग्याउँदै स्वार्थको रोटी सेक्न अघि बढ्ने यो हदको राजनीतिले देशमा स्थिति बिगारेको छ। राजनीति अति भयो, नेताको स्वार्थको लडाइँले देश डामाडोल बन्यो भन्दै निराश बनेका जनताले खबरदारी गरिरहेका छन्। आशाभन्दा चरम निराशाले नागरिक वाक्क दिक्क बन्दै गर्दा राइड सेयरिङका नाममा लाखौं युवाले कमाउने अवसर पाउनुहुन भन्दै यातायात व्यवसायीले सिन्डिकेट बचाउन थालेको देशव्यापी हडताल अनि अख्तियारको अपरेसनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पैदा भएको हलचलका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश समृद्ध बनाउँछौँ, जनतालाई खुसी सुखी बनाउँछौँ भन्ने नेताहरू नै स्वीकार छन्। देशमा राम्रो पद्धति विकास हुन सकेन, सुशासन गफमा मात्रै सीमित बन्यो। अस्थिरताले जस्तो शक्ति उसको भक्ति झैँ देश चल्दा जनतामा आशा होइन, निराशा बढ्यो। व्यवस्था विरुद्ध नै विरोधका स्वरहरू बढ्दै गर्दा आज पनि विगत जस्तै काण्ड र फण्डाले नेताहरू बदनाम बनिरहेका छन्। नेताले आफ्नो स्वार्थमा जताततै विस्तार गरेको राजनीतिले अहिले आफैलाई पिरोलिरहेको छ। राइड सेयरिङमा जोडिएका लाखौं लाख बेरोजगार नेपाली युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य राखेर गण्डकी प्रदेश सरकारले राइड सेयरिङ ऐन जारी गर्दै गर्दा सार्वजनिक यातायात ठप्प पारेर यातायात व्यवसायीहरू सडकमा आएका छन्। सिन्डिकेटधारी कमाउ धन्दामा मात्रै रमाएको आरोप लाग्ने व्यवसायी आखिर किन निर्णायक लडाईँ भन्दै हडतालमा उत्रिएका छन् त? बाँकी हेरौँ यो रिपोर्टमा। देशभरको सार्वजनिक यातायात सेवा ठप्प हुँदा सर्वसाधारण यात्रु मर्कामा परेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई वैधानिकता दिएको विरोधमा गण्डकी प्रदेशबाटै सुरु भएको चक्काजाम अहिले देशभर विस्तार भएको छ। सार्वजनिक यातायात व्यवसायीहरू सवारी साधन घर ग्यारेजमा थन्क्याएर चक्काजाममा उत्रिँदा सबैभन्दा बढी मारमा गरिखाने भुइँ मान्छेहरू परेका छन्।
अब हामीहरूलाई गाह्रो भइरहेछ भनौँ। अब हामी 20 रुपियाँ तिरेर आउने समयमा 150 तिरेर आउनु पर्यो। अनि त्यति अब गाह्रो, जनतालाई त धेरै गाह्रो भइरहेछ नि आज।
पठाओहरू इनड्राइभहरू चल्न नदिने भन्नेको विषयमा ब्लक गरेको छ। अब खासै त्यस्तो त खासै केही होइन, सर्वसाधारणले दुःख पाउँछ। अब म आफै अब आउनु नपर्ने काममा मेरो बहिनी यहाँ वीर हस्पिटलमा काम गर्छ। अब उसले अब गाडी नपाएको कारणले गर्दा अब म आफू अब एउटा व्यावसायिक भएको काम गर्ने मान्छेले पनि अब काम छोडेर पिकअप गर्न आउनु परेको छ। अब त्यस्तो अवस्था भइरहेको छ। त्यही अब यो अब खासै केही पनि होइन, सर्वसाधारणले एउटा दुःख पाउने एउटा नियति मात्रै हो। अब सरकारले यसमा निकम्मा गरेको भन्छु मैले। अब यसमा खासै अब त्यस्तो केही लाग्दैन खासै। अब खास ठोस कदम चालेर सर्वसाधारणलाई एउटा निष्कर्षमा आउनु पऱ्यो नि त, दुवैजना दुवै पक्षलाई। अब यातायात व्यवसायको पनि आफ्नै गुनासो होला होइन। अब उनीहरूले पनि अब यत्रो कर तिरेर लगानी तिरेर अब यातायातहरू खरिदेको हुन्छ। त्यस पछाडि अब इनड्राइभ अब पठाओ चलाउने मान्छेहरू पनि अब बेरोजगार भएरै गरेको त हो नि। अब दुवैको पक्षमा अब एउटा निष्कर्षमा निकालेर दुवैलाई न्याय दिने हिसाबले काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
भेहिकलहरू बन्द भएको कारणले हामीलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो। अब हामीलाई चाहिँ अब जाने आउने अब गाह्रो नै भइरहेको छ। अब गभर्मेन्टले के गर्न खोजेको हामीलाई थाहा भएन।
तर एज अ स्टुडेन्ट हामीलाई चाहिँ धेरै प्रब्लम भएको आज चाहिँ धेरै नै छ। वे पनि अब हामीले पठाउ गर्नु खोजेखेरि पनि अब कुनै कुनैलाई भन्दाखेरि बढी नै चार्ज गरिरहेको थिए। अब एज अ स्टुडेन्ट हामीले अब त्यति धेरै पे गर्न पनि सक्दैनौँ, त्यही भएर गाह्रो चाहिँ भएको थियो आज।
अब हामी 10 मिनट पुग्ने ठाउँमा 1 घन्टा हिँड्नु पऱ्यो। हामीलाई चाहिँ यो स्ट्राइकको रिजन र कन्क्लुजन चाहिँ थाहा हुनु पऱ्यो, किन भयो, के कारणले भयो, अनि यसको सल्युसनको लागि पनि केही न केही एक्सनहरू लिनु पऱ्यो।
होइन, हाम्रो पर्सनल धारणा कस्तो भने अब सबैले गरी खाने एउटा बाटो पाउनुपर्छ मेन कुरो चाहिँ होइन। अब यातायातले मात्रै गऱ्यो भने होइन, नेपालमा धेरै बेरोजगारहरू बढी छ होइन। त्यही सिस्टमले हेर्दाखेरि पनि हामी चाहिँ एउटा यातायातलाई मात्रै प्राथमिकता दिने हो भने हामी चाहिँ गरी खाने बाटो छैन नि त। त्यो हिसाबले पठाउ अथवा यातायातलाई पनि दुवैले उति नै हुनुपर्छ भन्ने छ मेरो विचारमा चाहिँ।
यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठूलो असर यातायात व्यवसायी स्वयंले पनि भोग्नुपर्छ। बैंक अनि अन्य वित्तीय संस्थाको किस्तामा रहेको गाडी ग्यारेजमा थन्किँदा आम्दानी रोकिएको छ, किस्ताको भार बढेको छ, अझ पार्किङ शुल्क चढिरहेकै छ। यसबारे यातायात व्यवसायी स्वयं जानकार छन्। देशभरको सार्वजनिक यातायात ठप्प पारेर चक्काजाममा उत्रेका व्यवसायीहरू भन्दैछन्, देशभित्र यति धेरै पुँजी लगानी गरेको सार्वजनिक यातायात क्षेत्रलाई मार्ने गरी सरकार अगाडि बढ्दा हामी बाँच्नकै लागि आन्दोलनमा होमिनु पर्यो। आन्दोलन परिचालन समितिको नेतृत्व यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले गर्दै गर्दा 501 सदस्य रहेको समिति बनेको छ। आन्दोलनको मोर्चामा रहेका व्यवसायी भन्दैछन्, सरकारलाई घुँडा नटेकाउँदासम्म पछि हट्दैनौँ।
प्रदेश सरकारसँग जुन प्रदेश सरकारले गैर कानुनी रूपमा ल्याएको छ, सङ्घीय सरकारबाट त्यसलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले र केन्द्रमा या सवारी तथा यातायात ऐन चाहिँ संशोधनको प्रोसिडियरमा भएको हुनाले त्यो संशोधन नहुन्जेलसम्मको लागि प्रदेश सरकारले ल्याएका यी राइड सेयरिङ राता प्लेटलाई दिने जुन चाहिँ कानुनी रूपमा वञ्चित गरिएको छ त्यो खिलाफमा भएको हुनाले त्यसलाई स्थगन गरेर चाहिँ जानको लागि सिफारिस गर्ने भन्ने पनि कुरा भएको छ। एउटा वार्ता कमिटी गठन भएको छ। त्यो वार्ता कमिटीले अब तुरुन्तै आजबाट चाहिँ अहिले एकछिनबाट चाहिँ छलफल गरेर हाम्रोबाट चारजना र उहाँहरूबाट चाहिँ 7जना विभिन्न मन्त्रालय यातायात मन्त्रालयको चाहिँ संयोजकत्वमा एउटा वार्ता कमिटी अहिले गठन गर्ने भन्ने एउटा चाहिँ सहमति भएको छ। र साथसाथै आज दिनभरि बसेर यसको बारेमा एउटा निचोड निकालेर प्रदेश सरकारलाई पनि उसले गरेको स्थगन गराउने र हामीले गरेका आन्दोलनलाई पनि स्थगन गर्ने गरेर अगाडि बढ्ने एउटा चाहिँ वातावरण बनाउनको लागि हामीले अनुरोध गरेका छौँ। अहिले हामी ब्रेकमा छौँ, अहिले ब्रेक भएर छुट्टिएका छौँ। अब तुरुन्तै हामी जुन कमिटी वार्ता कमिटी बनेको छ त्यसमा बस्छौँ। हाम्रो अन्तिम यो लडाइँ हो, यो अन्तिम लडाइँ हो। यो मैले बारम्बार आदरणीय पत्रकार साथीहरूलाई मैले भनेको छु, जसरी हामीप्रति चाहिँ अलिकता चाहिँ यो सिन्डिकेट सिन्डिकेट भनेर भन्ने जुन चाहिँ आरोप लागेको छ, हामी सम्पूर्ण व्यवसायी 15 लाख श्रमिक 4 लाख व्यवसायीहरू मिडियाप्रति दुःख पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई एउटा नागरिकको सरह लगानीकर्ताको सरह चाहिँ तपाईँहरूले सोचिदिनु भएन। बिन्ती छ, काहीँ कमी कमजोरी यातायातमा छन् भने सुधार्न यातायात व्यवसायी महासङ्घ लगायतका छौँ। एउटै कुरो मैले अनुरोध के गरेँ भन्दाखेरि चाहिँ अब यातायातमा कहिले पनि आन्दोलन नहुने गरेर चाहिँ एउटा वातावरण बनाउनु पर्छ भन्ने हाम्रो सबैको माग हो। त्यसलाई चाहिँ यो आज फेरि चाहिँ एउटा लिङ्गरिङ गर्ने, सम्झौताको नाममा सम्झौता गर्ने, विगतमा गरे जस्तो कुरा चाहिँ अब नहुने गरेर हामी निष्कर्षमा पुग्छौँ।
अझ विभिन्न समितिहरू गठन गरेर आन्दोलनलाई वृहत बनाउने तयारीमा यातायात व्यवसायी होमिँदै गर्दा यो आन्दोलन किन र केका लागि भन्ने बहस पेचिलो बनेको छ। यातायात व्यवसायीले आन्दोलन गर्नुको मुख्य कारण राइड सेयरिङ नै हो। संघीय सरकारले कानुन नबनाउँदै प्रदेश सरकार अगाडि बढेर निजी नम्बर प्लेटलाई यात्रु चढाउन दिने नीति किन अवलम्बन गरिँदैछ, यो स्वीकार्य हुँदैन भन्ने आवाज हडतालमा रहेका यातायात व्यवसायीले बुलन्द गरिरहेका छन्। यता सरकार भने कानुन जनताको आवश्यकता र माग अनुसार समय अनुकूल परिवर्तन हुन सक्ने गतिशील दस्तावेज भएको भन्दै कसैको सिन्डिकेट अनि स्वार्थ कानुनले बोक्न नमिल्ने अडानमा छ। राइड सेयरिङ नियमावली मार्फत हजारौं युवामा स्वरोजगारको अवसर समेत सिर्जना हुने दावीसहित गत वैशाख 31मा गण्डकी प्रदेश मन्त्री परिषदबाट निर्णय भए अनुसार जेठ 1मा गण्डकी प्रदेश राइड सेयरिङ नियमावली 2082 राजपत्रमा प्रकाशित गरी निजी सवारी साधनलाई भाडामा सञ्चालन गर्न सहजीकरण गरिएको छ। गण्डकी प्रदेश सरकारले यातायात व्यवसायलाई वार्तामा बोलाए पनि राइड सेयरिङ नियमावली 2082 रोक्न नसकिने, परिष्कृत गर्न सकिने जवाफ दिएको छ। तर लाखौं युवाहरू रोजगार बन्ने, आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्न सक्ने राइड सेयरिङ व्यवसायलाई रोक्नुपर्ने र आफूहरूको सिन्डिकेट कायमै राख्नुपर्ने अडानमा सार्वजनिक यातायात व्यवसायीहरू देखिएका छन्।
उनीहरू राइड सेयरिङका नाममा निजी प्रयोजनका लागि खरिद गरिएका दुई पाङ्ग्रे सवारी साधन, निजी चार पाङ्ग्रे सवारी साधनलाई भाडाका सवारी साधन सोसरह प्रयोग गर्ने गरी कानुनी सुविधा दिन नहुने अडानमा छन्। यही मौकामा यातायात व्यवसायीले सार्वजनिक सवारी साधनको आयु सीमा घटाउनु पर्ने माग समेत अघि सारिरहेका छन्। हुन त राइड सेयरिङलाई रोक्नुपर्ने भन्दै विगतमा ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका थिए। मिटरमा हिँड्न नमान्ने, सर्वसाधारणसँग मन लाग्दै लुट धन्दा मचाएका ट्याक्सी व्यवसायीको आन्दोलन खासै चर्चामा आएन र सरकारले समेत सुनेन। यतिबेला सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समिति गठन गरेर पुरानै कानुनी व्यवस्था अनुसार देशको यातायात सेवा अघि बढ्नुपर्छ भनिनु कति जायज होला भन्दै प्रश्न पेचिलो बनेको छ। सार्वजनिक यातायातमा मनलाग्दी शुल्क लिने, समयमा गन्तव्यमा पुग्ने विश्वास नभएको, यात्रुको सेवाभन्दा कमाउमा मात्रै ध्यान दिएको भन्दै आउने गरेको आम यात्रुको गुनासो सम्बोधनमा पनि सत्ता गलाउन हडतालमा आउने व्यवसायीले सोच्ने कि जनताले अहिले पनि व्यवसायमाथि प्रश्न गरिरहेका छन्। चाहे सार्वजनिक यातायात व्यवसायी हुन् वा चाहे लाखौं बेरोजगार युवालाई स्वरोजगार बन्न सक्ने राइड सेयरिङ व्यवसायलाई वैधानिक बनाउन प्रदेश सरकारमाथि भइरहेको पहलले उब्जाएको विवाद। सरकार स्वार्थ समूहको सहयोगी भन्दा देश अनि जनताको हितमा केन्द्रित हुनुपर्छ। अख्तियारको अपरेसनका कारण दशौं वर्षदेखि चल्दै आएको भिजिट भिसाको असुली धन्दा अहिले चर्चा अनि बहसमा छ। दिनमै करोडौं असुल्ने गरी भएको ठगी धन्दामा काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका गृहमन्त्री रमेश लेखक मुछिएपछि पैदा भएको हलचल बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भिजिट भिसा प्रकरणमा दिनमै हुँदै आएको 3 करोड असुली धन्दामा गृहमन्त्रीको संलग्नता र विपक्षी दलका नेताले राजीनामा माग्दै उठाएको नैतिकताको प्रश्नले देशभर तरङ्ग पैदा गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले कर्मचारीले गरेको गल्तीमा मैले किन राजीनामा दिने भन्दै हाँसी मजाक गर्दै गर्दा अख्तियारको अपरेसनको पछिल्लो 10 दिनमै भिजिट भिसामा विदेश जान लागेका 666 जना रोकिएका छन्। यसले झनै विगतमा सहज बनाएर असुली धन्दा चलाइन्थ्यो भन्ने आशंकालाई सत्य साबित गरिदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
भिजिट भिसामा विदेश जाने युवाहरूलाई सहजीकरण गरिदिने नाममा मोटो रकम असुली हुँदै आएको तथ्यलाई गृहमन्त्रीले ढाकछोप गरे पनि प्रधानमन्त्रीले नै इन्कार गरे पनि पत्याउन सकिन्न, किनकि विगत दशौं वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो असुली धन्दा चल्दै आएको थियो, जुन कुरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पछिल्लो 10 दिनको अवधिमा भिजिट भिसामा विदेश जान खोजेका 666 जनालाई फर्काएको तथ्यले समेत सत्य साबित गरिदिएको छ। बाध्यताको पोको बोकेर भिजिट भिसा मार्फत विदेश जाँदै आएका युवाहरूबाट रकम असुली गरिएको प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि यो प्रकरण अलि बढी चर्चा र चासो बनिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा छानबिन थाल्दा गृहमन्त्री रमेश लेखकको सचिवालयका सदस्य समेत मुछिएका छन्। विवादित पात्र सचिवालयमा राखेकै कारण विमानस्थल अध्यागमनको खटनपटनमा मन्त्रीकै मुख्य हात हुने भएकाले गृहमन्त्री लेखक पनि विवादमा तानिएका छन्। आशा गरौं को विवादमा तानिए, कसको संलग्नता कति भन्ने बारे अख्तियारको थप अनुसन्धानले सत्य बाहिर ल्याउनेछ। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने गरेको विषय सार्वजनिक भएपछि अध्यागमन विभागले 2080 साल माघ 10 गते सार्वजनिक गरेको ट्राभल एडभाइजरीमा उल्लेखित 6 बुँदे नियम किन कडाइका साथ यति लामो समयसम्म लागू भएन? यसले विमानस्थलको असुली धन्दा र ठुलै साँठगाँठको सञ्जाल सक्रिय थियो कि भन्ने कुरालाई थप पुष्टि गरेको छ। कुनै गुनासो नआउँदा, अख्तियारको छापामारी नहुँदा भिजिट भिसामा विदेश उड्नेहरूले भटाभट उड्न पाउने अनि अख्तियारको सक्रियतासँगै 10 दिनमै भिजिट भिसामा विदेश जान खोज्ने 666 जना विमानस्थलमा रोकिने, यसले नै भिजिट भिसाको असुली धन्दाको हल्ला मात्रै नभएर वास्तविकता थियो वा हो भन्ने साबित समेत गरिदिएको छ। हुन त यहाँ गृहमन्त्री रमेश लेखक निर्दोष रहेको देखाउन खोजिँदैछ। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनु नपर्ने भन्दै मौन बसेको छ। नेपाली काङ्ग्रेसभित्र राजीनामा दिएर नैतिकता देखाउनु पर्ने सुझाव दिनेहरू धेरै भए पनि सभापति शेरबहादुर देउवाले लेखकलाई बलियो साथ दिएर राजीनामा दिन नपर्ने सुझाव दिइरहेका छन्। विपक्षी दलले गृहमन्त्रीमाथि समेत असुली भएको रकम भागबण्डा गरेको आरोप लागेपछि राजीनामा माग्दै निष्पक्ष छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएका छन्। वर्तमान गृहमन्त्री लेखकमाथि अनुसन्धान हुने अवस्था आएमा सहकारी ठगी प्रकरणमा जेल पुगेका निवर्तमान गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री समेत रहेका माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि अनुसन्धानमा तानिनुपर्ने हुन्छ। यसले भिजिट भिसा प्रकरणमा निरन्तर चल्दै आएको असुली धन्दाको निकै ठुलो सेटिङ भत्काउन भूमिका खेल्नेछ। अहिले नै यिनै नेताहरूबाट राजनीतिक साँठगाँठको स्वार्थ जोडिएको भिजिट भिसा प्रकरणको असुली धन्दामाथि गहिरो अनुसन्धान हुने र सङ्गठित जालो तोडिनेमा विश्वास गर्ने ठाउँ भने खासै देखिँदैन। अहिलेका गृहमन्त्री अहिलेका कर्मचारीमाथि सोझिएको अनुसन्धानको सुई दशौं वर्ष पहिलेको चलखेलतर्फ सोझिए मात्रै यो सङ्गठित असुलीको जालो तोडिने विश्लेषण गरिँदैछ।
यो फेरि तपाईँको इन्भेस्टिगेसन एक दिन इन्भेस्टिगेसन होइन। धेरै मान्छेलाई कतिलाई शङ्का के छ भनेपछि यो के भन्छ उसको बदला हो भन्ने पनि भने, कतिले के भन्छ यो गभर्नरको बदला पनि भने होइन। यो मलाई राम्रो के थाहा छ र तपाईँको यो प्याटर्न हेर्दाखेरि पनि यो अन्डरकभर अपरेसन हो कि जुन 2-4 महिनादेखि चलिरहेको छ, अस्ति एक्सपोज मात्रै भएको हो यो होइन। किन तपाईँले हान्नुभयो जब कुरा बाहिर ल्याइदिनु भयो एक्सपोज मात्रै भएको हो, डिटेल इन्भेस्टिगेसन भएको छ र जुन किसिमले मिडिया बाहिर कुराहरू आइरहेछ, मलाई आशा के छ भनेपछि इन्भेस्टिगेसन अगाडि बढ्ला। र एउटा थप मैले भन्न खोजेको के हो भनेपछि यो तपाईँको अहिलेको गृहमन्त्रीको मात्रै इस्यु होइन कि यो तपाईँले गएर हेऱ्यो भने यो तस्करी तपाईँको विगत 10-12 वर्षदेखि चलिरहेको विगत चलिरहेको छ। यो डिटेल इन्भेस्टिगेसन हुनुपर्छ एउटा त्यो। र सँगै मैले भन्न खोजेको के हो भनेपछि अहिले त अख्तियारले हेरिरहेको छ यो अपराध भनेको तपाईँको ह्युमन ट्राफिकिङ हो, त्यो पनि सङ्गठित तरिकाले भोलि दिन पुलिसले पनि हेर्नुपर्छ। र सँगसँगै यहाँ ठुलो रकमको इन्भल्भमेन्ट छ, 50 लाख होइन त्योभन्दा बढीको छ दिनमा उठ्ने के। त्यसले गर्दा त्यो पैसा लुकाइएका छन्, त्यो पैसा प्रयोग भएका छन्, त्यो पैसा कसलाई कसलाई व्यवस्थापन गरिएको छ, मनी लन्ड्रिङले पनि डिपार्टमेन्ट छ उसले पनि हेर्नुपर्छ केस यो।
भिजिट भिसाबारे पत्रकार सम्मेलन गरेका गृहमन्त्री रमेश लेखकले आफूमाथि उठेका प्रश्न पन्छाएर कर्मचारीमाथि नै दोष थोपार्ने काम गरेका थिए। के गृहमन्त्रीको चलखेल बिना कोही पनि कर्मचारी भर्ती हुन नसक्ने विमानस्थल अध्यागमन मार्फत भएको असुली धन्दाको मन्त्री जानकार नै नभएका हुन् त? विगत पछिल्लो समयदेखि निरन्तर चल्दै आएको यो धन्दाको सेटिङ र साँठगाँठ उच्च तहसम्मै छ। अन्यथा विगतमा अध्यागमनले जारी गरेका भिजिट भिसाका बाध्यकारी प्रावधान किन लागू गरिएन, लागू नभएको बारे गृहमन्त्री र अध्यागमन विभागले किन चासो राखेनन्? अख्तियारले अनुसन्धान गरिरहँदा अख्तियारको प्रहरी नेतृत्व अनि हतार हतार विमानस्थल अध्यागमनका कर्मचारी सरुवा गरिनुले अनुसन्धानमा सघाउ नभई समेत साँठगाँठ र सेटिङको पोल नखुलोस् भन्नेमा गृह नेतृत्व चनाखो बसेको देखिन्छ।
गृहमन्त्रीको इन्भल्भमेन्टको कुरा जब मुद्दा अगाडि बढ्यो, बढ्न साथ ती व्यक्तिहरू किन तानिए भन्नुहोस् त? तुरन्तै एयरपोर्टबाट व्यक्ति तानिए र सचिवालयमा भएका जस जसमाथि औँला उठाइरहेको थिए ती बिस्तारै व्यक्ति पनि बिस्तारै बिस्तारै लाखापाखा लगाइए नि त। दोस्रो कुरा त्यो फुल इन्भेस्टिगेसन गएपछि मात्रै भन्न सकिन्छ इन्भल्भमेन्ट कसको छ। अहिले पनि लेखकजीलाई उहाँले यो अपराधमा इन्भल्भमेन्ट छ भनेर भनेको होइन नि त, तर जुन हामीले कुरा गऱ्यौँ नि ती कुराले गर्दा प्रष्ट इन्डिकेसन के देखिन्छ भनेपछि उहाँलाई थाहा छैन भनेर त्यसबाट छुट पाउने चाहिँ उहाँले त्यो पाउनुहुन्न उहाँले।
भिजिट भिसामा विदेश जानेहरूसँग कम्तीमा 6 महिनाको अवधि भएको पासपोर्ट, दुईतर्फी टिकट, भिसा, सम्बन्धित देशको मुद्रा सटही कम्तीमा $500, भ्रमण अवधिभर बस्ने होटल बुकिङको प्रमाणपत्र वा होटलमा नबसी आफन्तसँग बस्ने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र समेत बुझाउनुपर्छ। तीमध्ये कुनै पनि एउटा डकुमेन्ट नपुगेमा यात्रा अनुमति नदिइने गरी 2080 माघ 10 गते 6 बुँदे नियम सहितको ट्राभल एडभाइजरी जारी भएको छ। अध्यागमनको नियम पूरा नगर्नेहरू सेटिङमै बाहिरिने गरेका थिए भन्ने सत्य समेत पछिल्लो 10 दिनमा विमानस्थलमा रोकिएका 666 यात्रुको विवरणले आफै पुष्टि गरेको छ। गत जेठ 8 देखि जेठ 18 को अवधिमा भिजिट भिसामा विदेश जान खोज्ने 666 जनालाई फर्काइएकोमा सबैभन्दा बढी युएई जान खोज्ने 437 जना रहेका छन्। त्यसपछि क्रमशः ओमान, कतार, कम्बोडिया, मलेसिया जान खोज्नेहरू रहेका छन्। भिजिट भिसामा विदेश जानेहरूसँग दिनमै 3 करोड असुली भएको बारे अख्तियारले अनुसन्धान गर्दै गर्दा हतार हतार अख्तियारको सुरक्षा नेतृत्व अध्यागमनका कर्मचारी सरुवामा गृहमन्त्रीको सक्रियता किन? कर्मचारीले गरेको गल्तीमा कर्मचारीमाथि अनुसन्धान हुँदा किन राजीनामा दिने भन्ने गृहमन्त्रीले अख्तियारको अनुसन्धानमा सहयोग गर्ने कि अनुसन्धान प्रभावित पार्न भूमिका खेल्ने चौतर्फी प्रश्न उठिरहेको छ।
गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण विगत दशौं वर्षदेखि चल्दै आएको असुली धन्दाको निरन्तरता हो। विमानस्थल अध्यागमनका कर्मचारी एक्लैले यो धन्दा चलाउँथे वा अध्यागमनदेखि गृह मन्त्रालय अनि मन्त्रीसम्मकै नेक्सस जोडिएको छ, यसको वास्तविक चित्र बाहिर आउनुपर्छ। यता यातायात व्यवसायका हडतालका कारण देशभरका सर्वसाधारणले पाइरहेको समस्या समाधानमा सरकार गम्भीर र अनि जिम्मेवार बन्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सुझाव जानकारी र भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।